प्रदेश नम्बर ५ को अस्थायी राजधानी बुटवल तोकिएसँगै बाँके र बर्दियाबाट अनेक प्रश्न उठिरहेका थिए। विगतमा कर्णालीदेखि तलका सबै क्षेत्रको मुकामका रूपमा रहेको बाँकेको नेपालगंज संघीयता कार्यान्वयनसँगै छायामा परेपछि संघीयताले निकटता बढाउने हो कि विकटता भन्ने बहस सुरु गरिएको थियो। सबै जिल्लाको सुगमताका आधारमा दाङसम्म प्रदेशको राजधानी स्वीकार गर्ने मनस्थितिमा रहेका यहाँका बुद्धिजीवीहरू अधिकांश सरकारी गैर सरकारी कार्यालय बुटवल लगायतका स्थानमा स्थानान्तरण हुन थालेपछि कर्णालीमा मिसिने अभियानमा जुटेका हुन्। नेपालगंज उपमहानगरपालिकाले त 2075 माघ 27 गतेको नगर कार्यपालिका बैठकबाटै निर्णय गरेर प्रदेशको मुकाम नेपालगंज नभए कर्णालीमा गाभिन वृहत राजनीतिक पहल लिने निर्णय गरेको थियो। उपमहानगरपालिका आफ्नो निर्णयलाई अहिले पनि अघि बढाउने अवस्थामा पुगेको छ।
यो जनताको आवाज हो, हामीले प्रतिनिधित्व गरिदिया हो। तपाईँहरू पनि आउनुहोस्, तपाईँहरू नै अगाडि बढ्नुहोस्, हामी साथमा छौँ र तपाईँहरू केही गरेर आइदिनु भएन भने हामी यो छोड्नेवाला छैनौँ। हुनसक्छ भोलिको दिनमा पार्टीहरू नकारात्मक दृष्टिकोण पनि राख्न सक्छन्, अहिले दुईटाले राखेका छन्, भोलि अरूले पनि राख्छन् र सबै जनताले चाहे पनि पार्टी पनि त्यही जनताका लागि हुन्, तिनीहरू आफै म त त्यसमा पनि ढुक्क छु।
राजधानी नेपालगंज नहुने भएपछि मध्य तथा सुदूरपश्चिमको व्यापारिक केन्द्र बनेको नेपालगंजका व्यवसायी पनि अहिले तातिएका छन्। सुदूरपश्चिममा दुईवटा नाका हुँदा व्यापारिक केन्द्रको साख गुमाउँदै गएको नेपालगंज राजधानी पनि अन्यन्त्र हुँदा सबै सरकारी कार्यालय सर्ने र नेपालगंजले अस्तित्व गुमाउने चिन्तामा छ। यही चिन्तालाई व्यवसायीहरूले अभियानको रूप दिन लागेका छन्।
कर्णाली प्रदेशमै जाने हामीलाई नजिक छ सबै कुरोलाई दृष्टिकोणले, व्यापारिक दृष्टिकोणले भन्दा यहाँका जति पनि ठुला उद्योगहरू, अफिसहरू सबै बाहिर जिल्ला बाहिर जाने, बुटवलतिर जाने भएको हुनाले यहाँको व्यापारी एकदमै धरापमा परेको छ। म सबैभन्दा धरापमा परेको व्यवसाय चाहिँ होटल व्यवसाय छ।
बाँके र बर्दियालाई कर्णाली प्रदेशमा गाभ्ने अभियानलाई स्थानीयले पनि साथ दिएका छन्। सङ्घीयता भनेकै आर्थिक सम्भाव्यता र भौगोलिक सुगमताबाट निर्धारण हुने भन्दै स्थानीयहरू अहिले सङ्घीय स्वरूपले दुवै कुरालाई ध्यान नदिएको गुनासो गर्दै आएका छन्। त्यसैले स्थानीय पनि बाँके बर्दियालाई कर्णाली प्रदेशमा गाभ्ने कुरालाई उत्तम विकल्प हो भन्न थालेका छन्।
यो मेरो विचारले धेरै राम्रो होला। अब बुटवल हामीहरूलाई धेरै टाढा पर्न जान्छ, ट्रान्सपोर्टको हिसाबले र खर्चको हिसाबले पनि धेरै टाढा पर्न जान्छ। अब सुर्खेत भयो भने हिमाल पहाड तराईलाई पनि मिलाएर राख्न सकियो, समावेशी जस्तो पनि भयो र यहाँको बासिन्दालाई सुर्खेत आउनु जान ट्रान्सपोर्टको हिसाबले पनि नजिक र खर्चको हिसाबले पनि नजिक हुने हुनाले धेरै उत्तम कार्य हुन्छ जस्तो मलाई लाग्छ।
नेपालगंजलाई उपेक्षा गरिएको भन्दै सुरु भएको कर्णालीमा गाभ्ने अभियानलाई बाहिर नदेखिने गरी प्रमुख दलले पनि सहयोग गरिरहेका छन्। बाँके कर्णालीमा गाभ्ने तयारी स्वरूप गठित समन्वय समितिले पछिल्लो समय चरणबद्ध रूपमा कार्यक्रम नै गरिरहेको छ। उसले प्रमुख दलहरूलाई खुलेर सहयोगको अपिल गर्दै दाङ राजधानी ल्याउने वा अन्य कर्णालीमा मिसिने मध्येको विकल्पका लागि आग्रह समेत गरिरहेको छ। तत्काल निर्णय हुने राजधानी तोक्ने क्रममा ध्यान नदिए त्यहाँ द्वन्द्वको खतरा देखिन्छ भने त्यसको प्रभाव प्रदेश नम्बर 2 सहित अन्य भागमा पनि देखिने कुरा नकार्न सकिँदैन। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।